प्रदर्शनको मिति नजिकिँदै गरेको अहिलेका युवा स्टार अनमोल केसी अभिनीत चलचित्र क्रीमा समावेश एक गीत छायाङ्कनको लागि बिहिबार युरोप प्रस्थान गरेको समाचार प्राप्त भएको छ। निर्माण कार्यको दिनदेखि नै चर्चाको शिखरमा रहेको र प्रदर्शनमा आउन मात्र 14 दिन बाँकी रहँदा उक्त चलचित्रको निर्माण टिम स्कटल्याण्ड प्रस्थान गरेको बुझिएको छ। समाचार स्रोतले बताए अनुसार स्कटल्याण्ड प्रस्थान गर्नेमा चलचित्रका निर्माताद्वय सुभाष गिरी र भुवन केसी, निर्देशक सुरेन्द्र पौडेल, नायक अनमोल केसी, यसै चलचित्रबाट नेपाली रजतपटमा डेब्यू गरेकी नायिका अदिती बुढाथोकी, प्रोडक्सन म्यानेजर शङ्कर पाण्डे सहितका 10 जना सदस्य रहेको बताइएको छ। स्रोतका अनुसार चलचित्र क्रीको युरोप गएको टिम 17 गते नेपाल फर्किने र चलचित्र प्रदर्शनमा आउनु एक हप्ता अघि युरोपमा छायाङ्कन गरिएको गीतलाई सार्वजनिक गरिन लागेको पनि समाचार स्रोतबाट समाचार प्राप्त भएको छ। केही समय अघि मात्र सोही चलचित्रमा समावेश गीत यति पानीलाई निर्माण पक्षले सार्वजनिक गरेको थियो भने जुन गीतले अहिले नेपाली चलचित्रको बजारमा चर्चा बटुलिरहेको छ। स्रोतका अनुसार चलचित्र क्रीको निर्माण युनिटसँग स्कटल्याण्ड जानेमा भुवन केसीकी अघोषित प्रेमिका जिया केसी पनि रहेको बताइएको छ। स्रोतका अनुसार पछिल्लो पटक सामाजिक सञ्जालमा चलचित्र क्री प्रचार प्रसारमा खुलेर लागेकी जियाले आफू पनि युरोप जान चाहेको कुरा खोलेकी र लामो समयदेखि एकसाथ रहँदै आएका नायक अनमोलका पिता सदाबार नायक भुवन केसीले हार्न नसकेपछि स्कटल्याण्डको लागि एकसाथ सबैको भिसा आवेदन हुँदा जिया पनि अटाएको बुझिएको छ। प्रेमको प्रतीकको रूपमा मानिँदै आएको पाल्पामा अवस्थित रानीमहलको नाममा चलचित्र निर्माण हुने भएको छ। नायिका वर्षा शिवाकोटी र नवनायक आशिष कोइरालालाई मुख्य भूमिकामा देख्न पाइने उक्त चलचित्र रानीमहललाई स्वस्तिक फिल्म्सको ब्यानरबाट निर्माण गरिन लागेको बताइएको छ। स्रोतका अनुसार चलचित्रको नाम रानीमहल भए तापनि तर चलचित्र रानीमहल दरबारसँग सम्बन्धित नरहेको बताइएको छ। स्रोतले बताए अनुसार चलचित्र रानीमहल विशुद्ध त्रिकोणात्मक प्रेम कथामा आधारित रहेको बताइएको छ। 1.5 करोडको लगानीमा माघको तेस्रो सातादेखि फ्लोरमा जाने चलचित्र रानीमहललाई 45 दिन लगाएर बुटवल, भैरवा, चितवन, स्याङ्जा, पाल्पा र काठमाडौँमा छायाङ्कन गरिने पनि बताइएको छ। अर्जुन पोखरेल र हर्कुलस बस्नेतको कथा, सङ्गीत कविराज गतराज र रामजी लामिछानेको नृत्य, दीपक पौडेलको छायाङ्कन, हिमाल केसीको द्वन्द्व निर्देशन रहने र हिमाल नेउपानेले निर्देशन गर्न लागेको चलचित्र रानीमहलमा नायिका वर्षा, नवनायक आशिषको अलावा निर शाह, बीएस राणा, केशव भट्टराई, सुस्मिता बमजन, प्रशान्त ताम्राकार, रश्मि भट्ट, उमा बेबी, विष्णु सापकोटा, नागेन्द्र रिजाल, साहित श्रेष्ठ, मानस्वी खरेल, युनिता खत्री, बासु खनाल, सिलु पोखरेल लगायत कलाकारहरूको अभिनय रहने पनि बताइएको छ। साथै काठमाडौँको अन्नपूर्ण होटलमा निर्माण पक्षले आयोजना गरेको चलचित्र रानीमहलको निर्माण घोषणा कार्यक्रममा नायिका वर्षा शिवाकोटीले लगाएको पहिरनले पनि खुबै चर्चा पाएको छ। स्रोतका अनुसार काठमाडौँको चिसो मौसममा पनि नायिका वर्षा निकै हट अवतारमा उक्त कार्यक्रममा उपस्थित भएकी र उनको पहिरन हेर्दा काठमाडौँमा चिसो होइन गर्मी बढेको आभास भएको बताइएको छ। चलचित्र बन्धनको ट्रेलर सार्वजनिक भएको छ। यही फागुन 11 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र बन्धनको ट्रेलरलाई निर्माण पक्षले चलचित्रको प्रचार प्रसारको क्रममा चलचित्र प्रदर्शनमा आउनु एक महिना अघि सार्वजनिक गरेको हो। एकपछि अर्को चलचित्रहरूमा व्यस्त रहँदै आएका नायक सबिन श्रेष्ठ, पूर्णिमा लामा, प्रिन्स प्रकाश श्रेष्ठ लगायत कलाकारहरूको अभिनय रहेको चलचित्रलाई शिशिर जय खरेलले निर्माण गरेका छन् भने डिबी बमजन सहनिर्माताका रूपमा रहेका छन्। अष्ट महर्जनको द्वन्द्व, जयकुमार दर्लामी मगरको छायाङ्कन, शिवम अधिकारीको लेखन, राजेन्द्र भट्टको सङ्गीत, रोहन नेपालीको कोरियोग्राफी रहेको चलचित्र बन्धनलाई चलचित्र वितरक सुनिल मानन्दरले वितरण गर्दैछन्। धर्मा प्रोडक्सनको ब्यानरबाट निर्माण भएको जैकी श्राफका छोरा बलिउड एक्टर टाइगर श्राफ अभिनीत चलचित्र स्टुडेन्ट अफ the year 2 को नयाँ पोस्टर सार्वजनिक भएको छ। निर्माण पक्षले सार्वजनिक गरेको उक्त पोस्टरमा नायक टाइगरलाई चलचित्र बागीको अवतारमा देखाइएको छ। नायक टाइगरलाई उनको सिक्सप्याक शरीरलाई खुल्ला सर्टमा आकर्षक तरिकाले पोस्टरमा देखाइएको छ। एकपछि अर्को सफल चलचित्रहरू दिँदै आएको धर्मा प्रोडक्सनबाट निर्मित र नायक टाइगर श्राफ अभिनीत उक्त चलचित्रको प्रदर्शनी मिति पनि पोस्टर सार्वजनिक कार्यक्रममा घोषणा गरिएको छ। निर्माण पक्षले सार्वजनिक गरेको प्रदर्शनी मिति वर्ष 2018 को 23 नोभेम्बर रहेको छ। चलचित्र स्टुडेन्ट अफ the year 2 मा टाइगर श्रफ लिड रोलमा देखिँदैछन् भने पुराना अभिनेता चङ्की पाण्डेकी छोरी अनन्या पाण्डेले यसै चलचित्रबाट बलिउड नगरीमा डेब्यू गर्दैछिन्। वर्ष 2012 मा प्रदर्शनमा आएको निर्देशक करण जोहरको निर्देशनमा निर्माण भएको चलचित्र स्टुडेन्ट अफ the इयरमा वरुण धवन, सिद्धार्थ मल्होत्रा, आलिया भट्टले बलिउड नगरीमा डेब्यू गरेका थिए भने वरुण र आलियालाई अहिले बलिउडका स्टारको रूपमा हेरिने गरिन्छ। चलचित्र स्टुडेन्ट अफ the year 2 लाई निर्देशक पुनित मल्होत्राले निर्देशन गरेका छन्। पुनितले यसअघि चलचित्र I hate love story र गोरी तेरे प्यार में निर्देशन गरिसकेका छन्।